नमस्कार, माउन्टेन संवादमा स्वागत गर्दछु म सचिता बुढाथोकी। माउन्टेन संवादमा हामी नेकपा एमालेको विवादको विषयमा चर्चा त गर्दै आइरहेका छौँ। त्यसमा पनि संसदले बिजनेस नपाएको र संसदले बिजनेस नपाउँदाखेरि विभिन्न खालका चलखेलहरू बढ्ने भनेर पनि विभिन्न खालका विज्ञहरूले विश्लेषण पनि गर्न थाल्नु भएको छ। के छ त अब संसदले कहिले बिजनेस पाउला अनि नेकपा एमाले भित्र देखिएको विवाद कहिले मिल्ला? आज हामी यसै विषयमा रहेर विशेष संवाद गर्नेछौँ र संवादको लागि आज हामीले निम्ताएका छौँ हाम्रो स्टुडियोमा मुगु जिल्लाका प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, त्यसैगरी नेकपा एमालेका केन्द्रीय सदस्य नेकपा एमाले नेता मोहन बानियालाई आज हामीले यो विषयमा विशेष संवाद गर्नको लागि निम्ताएका छौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
नेकपा एमाले भित्र देखिएको विवाद यो कहिले टुङ्गो लाग्ला? आन्तरिक कलह जस्ताको त्यस्तै छ, के हो खास?
विवाद त अब चाहिँ यो निकै नै लामो विवाद थियो, करिब करिब टुङ्गो लागिसकेको अवस्था छ विवाद।
टुङ्गो लागिसक्यो?
अब के छ भन्दाखेरि नेकपा एमाले भित्र पार्टीभित्रको अन्तर्सङ्घर्ष, अन्तर्द्वन्द्व, त्यो सैद्धान्तिक अन्तर्द्वन्द्व नभएर अनि पदको भागभन्डाको चाहिँ र जुङ्गे लडाइँ का कारण चाहिँ अन्तर्द्वन्द्व सिर्जना भएको थियो। वास्तवमा त्यसमा खासै तात्विक सैद्धान्तिक मतभेद केही पनि छैन। र अहिले के छ भन्दाखेरि विशेष गरी माधव कुमार नेपाल समूहले कमरेड प्रचण्डसँग अँध्यारो कोठामा सौदाबाजी गरेर मनोगत निर्णयहरू गर्ने र पार्टी हित विपरीत र अर्को कुरा के छ भने चाहिँ पार्टीको विधान विपरीत उहाँले बार बार चाहिँ पार्टीको निर्वाचित अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, जुन नेकपा एमालेको नौ राष्ट्रिय महाधिवेशनमा निर्वाचित केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ बार बार उहाँले चाहिँ तगारो लगाउने, असहज परिस्थिति सिर्जना गर्ने, सत्ता सञ्चालनमा चाहिँ बाधा पुर्याउने र सरकारले गरेका चाहिँ राम्रा कामहरूको चाहिँ प्रचार प्रसार पब्लिसिटी भन्दा पनि गलत खालको चाहिँ जनतामा म्यासेज दिने खालका यावत कुराहरू चाहिँ उहाँले चाहिँ उहाँको नेतृत्वमा चाहिँ गरिरहनु भयो हो। त्यस कारण चाहिँ उहाँले नै सृजित गरेको चाहिँ पार्टीभित्रको चाहिँ अन्तर्द्वन्द्व थियो।
अन्तर्द्वन्द्व।
र अहिले चाहिँ के छ भने चाहिँ फागुन 23 गते सर्वोच्च अदालतले गरेको निर्णय ऋषि कटेलले दिएको चाहिँ अब सर्वोच्च अदालतमा दिएको नालिस थियो। त्यस उप सर्वोच्चले चाहिँ निर्णय गर्दा दुईटै पार्टीको नाम जुत्न गएकोले त्यसले चाहिँ पुनः चाहिँ पहिलेको अवस्था फर्काइदियो। नेकपा माओवादी केन्द्र चाहिँ प्रचण्डले नेतृत्व गर्नुभएको थियो, त्यो उहाँको चाहिँ उतै फर्काइदियो। नेकपा एमाले चाहिँ नेतृत्व गरेको चाहिँ
केपी शर्मा ओली।
केपी शर्मा ओलीको पनि चाहिँ त्यो उतैतिर फर्काइदियो। पहिलेको अवस्था फर्काइसकेपछि अब रह्यो कुरा के छ भन्दाखेरि नेतृत्वको प्रमुख कमान्डर त चाहिँ केपी शर्मा ओली हुनुहुन्छ। उहाँले गरेका निर्णयहरू, उहाँले गरेको चाहिँ बैठक चाहिँ आह्वान गरेको बैठक र उहाँसँग महासचिव पनि हुनुहुन्छ, पहिलेको महासचिव ईश्वर पोखरेल हुनुहुन्छ, पछि एकता भइसकेको महासचिव चाहिँ विष्णु पौडेल हुनुहुन्थ्यो। उहाँसँग चाहिँ सबै महासचिवदेखि लिएर अध्यक्ष सबैसँगै भएको र बहुमत यता पार्लियामेन्टको चाहिँ संसदीय दलमा पनि बहुमत, यता केन्द्रीय कमिटीको सदस्यमा पनि बहुमत हुने, बहुमत सदस्यले गरेको निर्णयलाई मान्ने कि अब चाहिँ झुन्ड झुन्डमा चाहिँ गएर व्यक्ति व्यक्तिले चाहिँ सडकबाट गरेका निर्णयहरूलाई मान्ने भन्ने कुराहरू चाहिँ हो। उहाँले चाहिँ अब त्यो मान्दिनँ भन्ने खालको चाहिँ परिस्थितिले गर्दाखेरि उहाँलाई चाहिँ अहिले नसिहत एक प्रकारको चाहिँ उहाँलाई चाहिँ सोधिएको छ। पहिलो चाहिँ उहाँलाई स्पष्टीकरण सोधिएको छ पार्टीले, उहाँ लगायतको चाहिँ होइन स्पष्टीकरण सोधेर उहाँले चित्तबुझ्दो चाहिँ जवाब दिनु भएन।
निलम्बन नै गर्यो नि होइन, 6 महिनासम्मको लागि त 4 जना।
अनि उल्टै पार्टीलाई धम्काउने, पार्टी चाहिँ लाई नै व्यक्ति चाहिँ प्रधान हुँदैन, पार्टी एउटा चाहिँ संस्था प्रधान हुन्छ नि, समग्र संस्था प्रधान हुन्छ, व्यक्ति प्रधान हुन सक्दैन।
एउटा पार्टीको शीर्ष नेताले माधव कुमार नेपाल समूहले बोल्न नपाउने, पार्टीमा खराब छ, विकृति छ, विसङ्गति छ भने बोल्दैमा चाहिँ उसँग स्पष्टीकरण माग्नुपर्ने, उसलाई कारवाही गर्नुपर्ने, निलम्बन गर्नुपर्ने, यो के हो खास?
हो पाउने एकदम एकदम होइन होइन होइन, बोल्न पाउने, बोल्न किन नपाउने? बोल्न पाउँछ मान्छेले चाहिँ कानुनको दायराभित्र रहेर, नीति नियमको दायराभित्र रहेर, अनुशासनको दायराभित्र रहेर सबै कुरा बोल्न पाउँछ। त्यो दायरा क्रस गरेर, कानुन क्रस गरेर, विधि विधान क्रस गरेर, अनुशासन चाहिँ हीनता बोकेर त्यो चाहिँ बोल्न पाइँदैन। कसै चाहिँ मानहानि लाग्छ अथवा चाहिँ कसैको मान मर्दनमा ठेस पुग्ने अनि पार्टीमा चाहिँ ठेस पुग्ने आँच आउने खालको गतिविधिहरू चाहिँ गर्ने हुँदैन।
तर माधव कुमार समूहले आजभोलि बोलेको कुरा हेर्ने हो भने उहाँले फागुन 28 को निर्णय चाहिँ फिर्ता गर्नु पर्यो भन्ने अडानको साथ बोल्नु भएको छ। खास त्यस्तो भनौँ न, नेकपा एमालेलाई आघात पुग्ने खालको शब्दहरू बोलेको जस्तो त सुनेको छैन।
होइन, उहाँले चाहिँ अब हामी त मिडियामा चाहिँ ग्लोबल वाइज सारा संसारमा चाहिँ उहाँले सुनेका छन्, हामीले मात्रै सुनेको छैन त। उहाँले कति शब्द बोल्नु भएको छ, के बोल्नु भएको छ, होइन केपी शर्मा ओली त केपी नै होइन, यसको एमाले होइन, एमाले मैले जन्माएँ, म नै एमाले हो, सङ्गठन मेरो हो, कति कुराहरू चाहिँ बोल्नु भएको छ। अहिले पनि चाहिँ हामीले चाहिँ बचाउँछौँ, हामी पार्टी बचाउँछौँ। आधिकारिक रूपमा चाहिँ केपी शर्मा ओली हुनुहुन्छ, होइन होइन फुट्दैन भन्नुभएको छ।
पार्टी फुट्दैन भन्नु भएको छ उहाँहरू त, तपाईँहरू त फुटाउन लाग्नु भएको छ रे।
अझै फुटेर चाहिँ अर्कै ढङ्ग चाहिँ अब उहाँले चाहिँ दस्तावेजहरू चाहिँ घनश्याम भूषालले दस्तावेज लेख्दै हुनुहुन्छ भन्ने खालको चाहिँ आइरहेछ। अनि उहाँले चाहिँ तपाईँको प्रचण्डसँग मिलेर, मोहन वैद्यसँग मिलेर लगायतको चाहिँ मोहन विक्रमसँग मिलेर चाहिँ पार्टी हामी एकता गरेर अगाडि जान्छौँ पनि भनिराख्नु भएको छ, पार्टी फुट्दैन पनि भनिराख्नु भएको छ। दोहोरो चरित्र बोकेर चाहिँ अहिले हिँडिराख्नु भएको छ। अर्को कुरा के छ भन्दाखेरि चाहिँ माधव कुमार नेपाल त जो पनि एउटा माधव कुमार नेपाल मात्र होइन, झलनाथ खनाल मात्र होइन, केपी शर्मा ओली मात्र होइन, पार्टीभन्दा चाहिँ माथि चाहिँ जान सक्नुहुन्न र उहाँले चाहिँ मनोगत ढङ्गले चाहिँ उहाँलाई पार्टीलाई हातमा लिएर, कानुनलाई हातमा लिएर, विधि विधानलाई हातमा लिएर कोही पनि अगाडि जान सक्दैन। त्यसै कारणले विधिको नीतिको चाहिँ अन्डरमा रहनुपर्छ, त्यसको तफसिलमा रहेर काम गर्ने हो।
तर माधव कुमार पक्षले के भनेको छ भने पार्टीका अध्यक्ष केपी शर्मा ओलीले विधान मेचेको, बल मिच्याइ गरेको, आफ्नो शक्ति प्रदर्शन गरेको भन्ने आरोप लगाउनु भएको छ नि त उहाँहरूले।
होइन, विधान मिचेको कसरी विधान मिचेको कुन होइन होइन एउटा फागुन 28 को चाहिँ बैठक जुन केन्द्रीय कमिटीको बैठक भयो, त्यो केन्द्रीय कमिटीको बैठक वैध थियो कि अवैध थियो एक नम्बरमा त्यो केलाउनु पर्यो।
सिद्धान्त पार्टीको एउटा नीति छ नि।
त्यो होइन होइन, पार्टीको अध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, बहुमत केन्द्रीय सदस्य हुनुहुन्छ, त्यो वैध हुन्छ कि अवैध हुन्छ?
अवैध थियो रे।
एक नम्बरमा त्यो रह्यो।
हजुर।
दोस्रो नम्बरमा के रह्यो भने ती गरेका निर्णयहरू ठिक छ, केही चाहिँ जिम्मेवारी हेरफेर मात्रै भएको थियो, त्यो ठुलै चाहिँ गम्भीर प्रकृतिको कुनै खालको चाहिँ पार्टीलाई आघात पुग्ने, कोही व्यक्तिलाई मान मर्दनमा ठेस लाग्ने खालको चाहिँ निर्णय भएकै थिएन। अनि त्यसमा पनि फेरि ठिक छ, उहाँलाई पनि बैठक कल गरेकै थियो, अनि सबैलाई म्यासेज पठाएकै थियो, त्यो आउनु पर्थ्यो नि त, आएर आफ्ना चाहिँ कुराहरू दर्ज गर्न सकिन्छ, केन्द्रीय कमिटीमा चाहिँ प्रश्न राख्न सकिन्छ, अब आफ्नो चाहिँ फरक मत छ भने पनि त्यहाँ दर्ज गर्न मिल्छ, अनि किन नगरेको?
तर फागुन 28 को निर्णयले उहाँहरू झन् बिस्किनु भयो के?
बैठकमा आउनु पऱ्यो नि त। होइन, ठिक छ, पार्टीभित्र त कतिपय निर्णयहरू सबैलाई चाहिँ मान्ने हुन्छन् भन्ने हुँदैन, सबैको भावनालाई चाहिँ प्रतिनिधित्व गर्छ भन्ने खालको हुँदैन, कसैलाई नराम्रो लाग्न सक्छ। एउटा घरमा बेलुका चाहिँ खाना खाँदाखेरि पनि सबैलाई चाहिँ एउटै खाना चाहिँ टेस्ट लाग्दैन, मिठो लाग्न सक्दैन, फरक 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 टेस्ट हुनसक्छ, कसैलाई मन नपर्न सक्छ, कसैलाई मनपर्छ।
ओहो, फरक फरक टेस्ट हुन सक्छ नि त, स्वाद पनि।
कोही हिङ हाले घर नपस्ने, कोही हिङ नहाले बाटो नबस्ने भन्ने जस्तो, कोही हिङ नहालिकन खानै नखाने, कोही हिङ हाल्यो भने घरै हिङको गन्धले घरै नपस्ने भन्ने जस्तो हो। अब यस्तो खालको त चाहिँ त्यो त सबै कुराहरू राख्न मिल्छ नि। यो कुराहरू गलत भयो, यसलाई सच्याउ भन्न मिल्यो नि।
तर अध्यक्षज्यूले चाहिँ धेरै कुराहरू चाहिँ माधवसम्मको नसुनेको नमानेको भन्ने कुरा पनि छ नि त, गुनासो छ के अध्यक्ष धेरै गुनासोहरू गरिरहेका छन्,
होइन होइन, यो के छ भन्दाखेरि
हामीलाई पार्टीको नेता नै नमानेको जस्तो होइन त्यो।
होइन होइन, त्यो कसैलाई नसुनेको नमानेको भन्ने कुरा हुन सक्दैन। के छ भन्दाखेरि यो घरमा पनि बस्ने, आँडे कुरा पनि गर्ने, घर पनि छोड्दिनँ भन्ने, कि त घरमा
बाहिर पनि मिलन
कि त आँडे कुरा गर्नु पर्यो कि त घर छोड्नु पर्यो भने जस्तो, कि त घरमा बसेपछि मिलेर बस्नु पर्यो।
हो।
होइन, ठिक छ, मतभेद हुन्छ, छलफल गर्ने अनि आलोचना गर्ने, आत्मआलोचना गर्ने। आलोचना पनि कसैको चाहिँ आत्मालाई ठेस पुग्ने गरी आलोचना गर्नु हुँदैन, सम्मानपूर्वक आलोचना गर्नु पर्यो। अर्काको पनि भावनालाई प्रतिनिधित्व गरेर, भावनालाई सम्मान गरेर, कदर गरेर आलोचना गर्नु पर्यो, गर्न सकिन्छ, त्यसैभित्र स्वागत छ। एउटा इतिहास बोकेको नेता हो माधव कुमार नेपाल पनि चाहिँ हिजोको चाहिँ फुल आजको बच्चा होइन, हिजोको फुल र आजको बच्चा होइन।
होइन।
उहाँ त चाहिँ इतिहास बोकेको आधा शताब्दीसम्म चाहिँ झलनाथ खनाल हुनुहुन्छ, उहाँ हुनुहुन्छ, त्यसपछिका तफसिलका सेकेन्ड पिँढीका नेताहरू सबै हुनुहुन्छ। सम्मान गर्छु, मान गर्छु, मर्दन गर्छु मैले मेरो यो तर्फबाट।
हजुर।
म पार्टीको केन्द्रीय सदस्य एउटा सिपाही हो, तर जसलाई जतिखेर जे मन लाग्यो त्यही गर्ने चाहिँ छुट कसैलाई पनि छैन। इभन केपी शर्मा ओली चाहिँ अहिले चाहिँ पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि छैन। जे मन लाग्यो मनोगत ढङ्गले पार्टी सञ्चालन गर्ने। त्यो व्यक्तिको चाहिँ घरमा पनि के हुन्छ भने घरका सदस्यहरूले घरको मुलीले कुरा राख्यो भने त्यसमा चाहिँ केही डिबेट हुनसक्छ, अथवा भने यो त राष्ट्रको कुरा, समग्र यत्रो चाहिँ विशाल पार्टी 7-8 लाख चाहिँ तपाईँको चाहिँ पार्टी पिएमहरू छ, पार्टी सदस्यहरू
तर नेकपा एमाले भित्र अराजकता बढी देखियो कि अनुशासनको कुरा गर्नुपर्ने, सिद्धान्तको कुरा गर्ने पार्टी, इमान्दारिताको कुरा गर्ने पार्टीमा अराजकता एकाएक चुलिँदै गएको छ के?
हो। एकदम एक्ज्याक्ट कुरा। यो अराजकता के छ भन्दाखेरि उहाँले के गर्नु भने केपी ओली चाहिँ निर्वाचित पार्टीको चाहिँ अध्यक्ष हो, उहाँले 3-4 पटक चाहिँ सडकबाटै फालिदिनु भयो। अनि विधि पद्धति छैन, सिस्टम छैन, आफूले गर्नुपर्दा जे गर्दा पनि हुने, अनि अर्काले गर्दाखेरि विधि मिच्यो, कानुन मिच्यो, अनि यो हामीलाई चाहिँ बलबिन चाहिँ गर्यो, पार्टीको चाहिँ विधि पद्धति चाहिँ नाग्यो, क्रस गर्यो भन्नु मिल्छ हो।
यो मिथ्या आरोप मात्रै हो, त्यसो भए झुटा आरोप मात्रै हो।
यो झुटो आरोप कस्तो भन्दाखेरि पार्टीभित्र त उहाँहरू नेताहरू चाहिँ के छ भन्दाखेरि 9 राष्ट्रिय महाधिवेशनमा माधव कुमार नेपाल र कमरेड सिंह केपी शर्मा ओली अध्यक्षमा चाहिँ भिड्नुभयो, लड्नुभयो। माधव कुमार नेपाल हार्नुभयो, केपी ओलीले जित्नुभयो।
जित्नुभयो।
जितिसकेपछि अब चुनाव अवधिसम्म त हो नि चाहिँ लडाइँ त, अनि चुनाव सकिसकेपछि टुङ्गिसकेपछि अथवा चाहिँ महाधिवेशन टुङ्गिसकेपछि त पार्टीको चाहिँ पार्टीले महाधिवेशनले जे पारित गर्यो, पार्टीको चाहिँ नीति विचार चाहिँ जे छ त्यसैले पालना गरेर सबैले चाहिँ हिँड्ने हो नि त। अनि यो त्यही इगो, यो त राँगे इगो के, राँगे राँगे भनेको मतलब जुङ्गाको लडाइँ भन्दा राँगा जस्तो के, एउटा राँगाले अर्को राँगासँग जुध्यो भने त्यो अर्को राँगालाई चाहिँ हराएर नमार्दासम्म, त्यसलाई चाहिँ खत्तम नबनाउँदासम्म त्यो राँगो चाहिँ लखेटिरहन्छ के।
जुङ्गाको लडाइँ होइन? अनि यो लडाइँ चाहिँ कहिलेसम्म रहने त्यसो भए त?
हो, त्यही भन्दैछु, राँगे लडाइँ छोडौँ। कुरा त के भन्दाखेरि या जोसुकीबाट होस्, या यहाँ केपी शर्मा ओलीबाट चाहिँ भएको भए पनि, या माधव कुमार नेपालबाट चाहिँ मैले हार्न मिल्छ होइन। हारेको हुँदाखेरि मैले जहिले पनि चाहिँ विरोध गलत तेर्सो आँखाले हेर्नुपर्छ भन्ने चाहिँ खालको सोच उहाँले छोड्नुपर्छ। र भोलिका दिनहरूमा त फेरि पनि त पालो आउला नि त। 15 वर्ष त उहाँ चाहिँ लगातार तपाईँको चाहिँ पार्टीको महासचिव भएर चलाउनु भएको, अनि केपी शर्मा ओली त सेकेन्ड कुर्सीमै हुनुहुन्थ्यो होइन, उहाँले हारेरै बस्नु भएको थियो।
हजुर।
अनि अब चाहिँ अहिले चाहिँ केपी शर्मा ओली हुनुहुन्छ।
तर मिलाउनको लागि पार्टीको यो अन्तर्कलहलाई साम्य पार्नको लागि कुनै पनि नेता अग्रसर भएको देखिया छैन नि त।
होइन अग्रसर होइन, यो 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 के छ, होइन होइन, यो
पार्टीको अध्यक्ष अग्रसर हुनुपर्ने हो नि होइन र? आउनुहोस् मिलौँ, घर झगडा बाहिर किन छत्तासुला भएर पखाउने?
यो यो के भने
हजुर।
पार्टीको सेकेन्ड पिँढीका चाहिँ नेताहरूले पनि चाहिँ पहल नगरेको होइन, पहल गर्नुभएको छ। तर रह्यो कुरा चाहिँ यिनीहरूको चाहिँ कसरी चाहिँ मन मिल्दैन, मन किन नमिलिराखेका छ, अनि के के स्वार्थहरू बाँकी छन्, अनि उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि त्यो अचम्मको कुरा छ कि अहिले पनि पार्टी फुटेको छैन, उहाँ गतिविधि गर्दै गर्ने पार्टी फुटेको छैन भन्नुहुन्छ,
फुट्नै दिन्न भन्नुहुन्छ उहाँहरू त, कहाँ हामी फुटाउँछौँ?
पार्टी फुट्नै दिन्न भन्नुहुन्छ, अहिले पनि गतिविधि गरिराख्नुहुन्छ। अहिले पनि चाहिँ पार्टी कार्यालय चाहिँ अब भातृ सङ्गठनको चाहिँ सङ्गठनको कार्यालय चाहिँ खोल्दै हुनुहुन्छ। अर्को चाहिँ आफ्नो एउटा चाहिँ प्यारलल चाहिँ पार्टी चाहिँ गठन गर्दै हुनुहुन्छ, होइन, समानान्तर पार्टी गठन गर्दै जाने अनि पार्टी फुटेको छैन भन्ने त्यस्तो काइते कुरा गर्नु मिल्छ?
ओहो,
यो काइते कुरा हो। त्यसै कारणले काइते कुराहरू छोड्नु पर्यो। मैले के भन्दाखेरि माधव कुमार नेपालले पनि कुल दिमागमा यो हो एकदम यो पृथ्वीनारायण शाहले भने जस्तो यो मेरो देश साना दुःखले आर्जेको होइन, यो त पार्टी त साना दुःखले, नेताहरू त चाहिँ हिजो चाहिँ जागिरी छोडेर दुःख कष्ट जेल जीवन बिताएर कष्ट पार कुटाइ पिटाइ सारा चाहिँ पञ्चायतकालको चाहिँ सारा चाहिँ दुःख कष्ट सहेर भूमिगत जीवन बिताएर पार्टी
ठन्डा दिमागले सोच्नु पर्यो। ओहो, जेल जीवन बिताए कष्ट होइन, कुटाइ पिटाइ सबै कुरा भोग्यो नि, भोक निन्द्रा प्यास त्यागेर। आज माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली भन्ने नाम लिएर आउनु।
हो पार्टी यो ठाउँमा आएको हो नि त।
ओहो,
अब यो कति चाहिँ तपाईँको चाहिँ जेलमै बस्दा बस्दा चाहिँ मृगौला नै फेल भयो, चाहिँ केपी शर्मा ओली 14 वर्ष जेल बस्नुभयो।
एकदमै
अनि यो कुर्बानी पार्टीको लगानी, देशको लगानी, एउटा चाहिँ व्यक्ति
व्यक्तिको लगानी, एउटा नेताको लगानी होइन, त्याग
त्यो त्याग तपस्या बलिदानी चाहिँ त्यसैसँग जोडिएको छ।
एक सेकेन्डमा खत्तम पार्नु भएन।
हो एक सेकेन्डमा इमोसनल निर्णय गर्नुहुन्छ उहाँहरूले, कस्ता भने जे चाह्यो ल गरिहाल्ने, त्यस्तो होइन नि। यो चाहिँ अलिकति भिजन भएको नेताहरूले हो।
अलिक पाको परिपक्व निर्णय गर्नु पर्यो है, छलफल।
अनि कहाँबाट चाहिँ त्यो नेता फाल्न सकिन्छ अथवा चाहिँ पार्टीको आधिकारिक बैठकबाट चाहिँ त्यो निर्णय गर्न सकिन्छ, बहुमतको आधारबाट निर्णय गर्न सकिन्छ भन्ने खालको त थाहा छैन, किन थाहा छैन?
त्यो तपाईँले यति राम्रो कुरा गर्नुभएको छ, सान्दर्भिक कुरा गर्नुभएको छ होइन, यसो सबै नेताको आफ्नो ठाउँमा भूमिका छ भन्नुभएको छ।
अनि
अब यो विवाद मिल्ने छाडकाड त देखिया छैन के, पहल कसले गर्नुपर्ने हो?
होइन, यो के छ भन्दाखेरि
अध्यक्षले पहल गर्नु भएको छ कि छैन?
यो मर्निङ सो the day भन्छ नि, अनि बिहानको चाहिँ अवस्थाले चाहिँ दिनको अवस्था, बिहानको स्थितिले दिनको अवस्था सङ्केत गर्छ, सङ्केत अथवा शुभ होला अथवा अशुभ होला।
सङ्केत गर्छ भन्छ, शुभ सङ्केत, बिहानको शुभ दिन।
अनि बिहान बादल लागेर क्लाउडी एकदम टन्नै बादल भरिया छ भने आज दिनमा पानी पर्छ कि भन्ने हुन्छ नि।
अह,
यिनीहरूको गतिविधि हेर्दाखेरि त चाहिँ मिल्ने सङ्केत छैन।
छैन।
यदि त्यस्तो मिल्ने सङ्केत भएको भए यताबाट कारवाही चाहिँ निलम्बन हुँदैन थियो। एक उताबाट जे इच्छा लाग्यो त्यही चाहिँ गाली बेइज्जती गरिरहने रामकुमारी झाँक्री जस्ता चाहिँ महिलाहरूले त के बोल्यो के बोलेन चाहिँ ऊ त कस्तो खालको चाइल्ड रहेछ भने चाहिँ मैले कल्पनै गर्न सक्दैन। त्यस्ता चाइल्ड दिमाग भएका मान्छेहरू, चाइल्डले पनि त अहिले त
एउटा पार्टीले के सिकाएको रहेछ होइन?
आदित्य तपाईँ चाहिँ सानो बालक 4 वर्षको भविष्यवाणी गर्छन्, अहिले त 5-6 वर्षका बच्चाहरूले पनि चाहिँ तपाईँको दोहोरी चाहिँ म्याच्योर मान्छेहरूसँग चाहिँ फुल एउटा
ओहो, प्रतिस्पर्धा गरिरहेका छन्।
चाहिँ मेमोरी पावर भएका चाहिँ साना बच्चाहरू पनि चाहिँ जन्मेका प्रतिस्पर्धा गर्न सक्छन् भने यिनीहरू त दशौँको दशक बिताइसकेका पार्टीको चाहिँ जीवन नै चाहिँ छ।
ढुङ्गा मुढा खाएको व्यक्तिले अनुभवले पनि त धेरै कुरा भन्छ नि त होइन?
हो हो हो। अनि अनि अब जे इच्छा लाग्यो त्यही बोल्ने, जे मन लाग्यो त्यही बोल्ने, गाली गलोचमा मात्रै उत्रेको छ। के सैद्धान्तिक कुरा के ल्याएको छ यिनीहरूले? के चाहिँ नयाँ फिलोसफी ल्याएको छ?
नयाँ कुरा, नयाँ रचना, पार्टीलाई निकास दिने, विकास गर्ने होइन?
होइन, नयाँ यो हो नेकपा एमालेको चाहिँ नयाँ फिलोसफी चाहिँ प्रतिपादन गरेको यिनीहरूले छैन। गाली गलोचमा मात्रै हेर्न सक्नुहुन्छ तपाईँले, सारा सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ।
फोहोरी खेल भयो के, सुन्न पनि लाज मर्दो।
फोहोरी खेलमा अहिले त पोलिटिक्स is dirty game भन्थे चाहिँ के हो के हो भन्ने खालको लाग्थ्यो, अहिले ठ्याक्कै चाहिँ डर्टी गेम त यिनीहरूको व्यवहारबाट थाहा भयो नि त।
हजुर,
तर वास्तवमा के छ भने चाहिँ यिनीहरूले व्यवहारलाई चाहिँ उतार्नुपर्छ। मैले जहिले पनि भन्ने गर्छु चाहिँ discipline is most important than democracy.
यस, अनुशासन नै एकदमै जीवनको
अनुशासन एकदम अनुशासन यति महत्त्वपूर्ण हो, प्रजातन्त्रभन्दा डेमोक्रेसीभन्दा महत्त्वपूर्ण।
हो, बलियो छ क्या अनुशासन।
एकदम अनुशासन छैन भने डेमोक्रेसी कोल्याप्स हुन्छ। देश त नेताहरूले चलाउने हो नि त
पार्टीको लागि मात्र अनुशासन, एउटा घरमा बस्नको लागि, समाजमा बस्नको लागि, एउटा संस्थामा काम गर्नको लागि पनि व्यक्तिमा सबैभन्दा ठुलो कुरा भनेको अनुशासन हो।
सबै। एकदम एकदम हो, एकदम
अनुशासन भएको व्यक्ति कहीँ पनि रहन सक्दैन के।
सक्दैन हो। स्वयं मानव चाहिँ जीवनको लागि, होल सोसाइटीको लागि पनि अनुशासन चाहिन्छ।
एकदमै हो।
अनुशासनहीन भयो भने के गर्न सक्नु, कल्पना गर्न सक्नुहुन्न।
सबै
हो, यहाँ चाहिँ अनुशासनहीन भयो। के छ भने बैठकमा नजाने, अनि षड्यन्त्रका तानामाना बुनिरहने, अनि ग्रुपिजिङ गर्ने, ग्रुप ग्रुप गर्ने, अनि झुन्ड झुन्डबाट चाहिँ पार्टी सञ्चालन गर्न चाहिँ उद्धत हुने हो। यस्ता खालका गतिविधिले गर्दाखेरि चाहिँ एउटा पार्टी होइन, कङ्ग्रेसको अवस्था हेर्नुहोस्, यो रोग त सबैलाई छोएको छ क्या, सबैलाई होइन।
सबैलाई यो प्रभाव परेको बाछिटा जसपादेखि लिएर काङ्ग्रेसदेखि लिएर।
साना साना आज पार्टी गठन हुन्छ, भोलिबाट चाहिँ ग्रुपिजिङ हुन्छ, ग्रुप हुन्छ, त्यो सानो सानो चाहिँ त्यो लबी भइहाल्छ। हो, त्यसै कारणले गर्दाखेरि पार्टीभित्रको चाहिँ गुट, यी गुटहरू चाहिँ अन्त्य हुनुपर्छ।
यति धेरै विश्वास कमाएको नेकपा एमाले पार्टी, यति धेरै जनमत पाएको, निर्वाचनमा यति धेरै मत लिएर आएको, तर यसको सम्मान गरेन है।
एकदम होइन, यो त के छ भन्दाखेरि
2/3 नजिकको बहुमत यही आन्तरिक किचोलीले गर्दा त हो नि।
मान्छे दुईपटक बिग्रिन्छ अरे, दुई अवस्थामा बिग्रिन्छ अरे, कि असाध्यै चाहिँ हुने बेला बिग्रिन्छ अरे, कि मान्छे जाने बेला बिग्रिन्छ। कस्तो जाने बेला भन्दाखेरि कि मान्छे सम्पन्न म भन्दैछु, मान्छे अत्यन्तै सम्पन्नशाली भयो भने अनि त्यो उन्माद जाग्छ अरे क्या, त्यसलाई उन्माद जाग्यो भने चाहिँ के छ भन्दाखेरि जे मन लाग्यो चाहिँ जे छ मसँग पावरको चाहिँ हुन्छ हो कि त्यो अवस्थामा बिग्रिन्छ, त्यतिखेर चाहिँ सजग हुनुपर्छ अरे।
यो सरकार जाने बेला बिग्रिया हो कि हुने? मसँग जे छ सबै छ, पावर र शक्तिको एउटा त्यो घमण्ड उद्दण्ड पलाउँछ।
कि अब एकदम गरिब भयो चाहिँ केही गर्न सक्दिनँ मैले, मेरो अब त केही पनि छैन, हरेस खाएर चाहिँ अब मैले चाहिँ केही गर्न सक्दिनँ, त्यो मान्छे शिथिल भयो, हरेस खाएर खत्तमै भन्छ।
हरेस खाएपछि
त्यो त्यतिखेर चाहिँ गएपछि त गरिब भएपछि त झन् नबिग्रिने कुरा चाहिँ त्यो होइन, हालत त्यो होइन।
नेकपा एमालेको हालत त्यस्तै हो त त्यसो भए?
त्यो मैले सपोज एउटा उदाहरण दिएको, अब 2/3 बहुमत नजिक पुगेको नेपाल कम्युनिस्ट पार्टी, अनि यो कसले बिगार्यो?
नेकपा
एउटा कुरा यथार्थ कुरा गर्दा म त पार्टीको चाहिँ
प्रचण्डले बिगार्यो भन्नुहुन्छ तपाईँहरू, माधव कुमार नेपालले बिगार्यो भन्नुहुन्छ, उहाँहरू चाहिँ केपी शर्मा ओलीले बिगारेको भन्नुहुन्छ।
होइन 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 त्यही भन्दैछु नि। अनि कसले बिगार्यो? यो त वास्तवमा चाहिँ साँच्चीकै नेपाली जनता जसले भोट दियो नि उनीहरूले चाहिँ दुःख छ, आज सरापेका छन् होइन। कतिपय चाहिँ कार्यकर्ताको चाहिँ यो देशको चाहिँ मुहार फेर्न आशा थियो, अनि जस्तो चाहिँ
त्यो चुनावी एजेन्डा कति राम्रा थिए, समृद्ध नेपाल।
सुखी नेपाली समृद्ध नेपाल होइन भन्ने चाहिँ परिकल्पना चाहिँ केपी शर्मा ओलीको परिकल्पना छ, त्यसमा त अलिकति ब्रेक लाग्यो नि, ठेस लाग्यो। किन ठेस लाग्यो भने 2/3 बहुमतको सरकारले चाहिँ सोचेको चाहिँ काम गर्थ्यो। जस्तै चाहिँ तपाईँको भारतसँग चाहिँ तपाईँ चाहिँ सोझो आँखाले नजर चाहिँ जुदाउन कसैको चाहिँ तागत हुँदैन थियो। केही सानो काम पऱ्यो भने दिल्लीमा गएर, दिल्ली दरबारमा गएर ढोगेर खुट्टा समातेर हजुर चाहिँ यस्तो छ नेपालमा यो गर्नु पऱ्यो भनेर उसको निर्देशनमा चाहिँ नेपालमा चाहिँ शासन सत्ता सञ्चालन गर्ने परिपाटी चाहिँ थियो, अहिले पनि छ। अब त्यो चाहिँ परिपाटी चाहिँ भारतको चाहिँ तपाईँको प्रधानमन्त्री मोदीलाई चाहिँ एकदम चाहिँ नतमस्तक बनाउने, बाङ बसाल्ने भारतीय जनतामा ठुलो डिबेट आएको छ अहिले चाहिँ। किनभने नेपालसँग विरोध किन गरिन्छ, किन गरिस् तैँले? नेपालसँग सुमधुर सम्बन्ध राख्नुपर्छ, असल छिमेकी हो नेपाल भनेको चाहिँ छोटे भैया होइन। त्यसरी चाहिँ किन गरिस् भनेर चाहिँ भाजपामा चाहिँ ठुलो
रोटी र बेटीको सम्बन्ध भन्ने, भाइ भाइको सम्बन्ध भन्ने।
भारतमा ठुलो चाहिँ एउटा चाहिँ हलचल चाहिँ भाइब्रेसन आएको छ। त्यो कसले ल्यायो? केपी शर्मा ओलीले। किनभने चाहिँ तपाईँको अकुपाई गरेको भूमि
उहाँले भूमिको सम्बन्धमा पनि एउटा नक्सा, नयाँ नक्सा, राजनीतिक नक्सा।
होइन, तपाईँको त्यति मात्र होइन, चाहिँ भूकम्पको बेलामा चाहिँ तपाईँको नाकाबन्दी भयो, देश असजिलो परिस्थितिमा थियो जतिखेर, त्यतिखेर चाहिँ असहज परिस्थितिमा नाकाबन्दी गर्दाखेरि भारतसँग डटेर त्यत्रो चाहिँ विश्वकै चाहिँ दोस्रो पपुलेसन भएको चाहिँ भारत, दोस्रो विश्वकै सबभन्दा चाहिँ बढी पपुलेसन भएको चाहिँ चिनसँग कसरी हुन्छ ब्यालेन्स, चेक एन्ड ब्यालेन्समा यो देशलाई हो कूटनीति सम्बन्ध, व्यापारी चाहिँ व्यापार सम्झौतादेखि लिएर विभिन्न खालका चाहिँ यो ट्र्याकमा ल्याउने एक मात्र प्रधानमन्त्री केपी शर्मा ओली।
कूटनीतिक सम्बन्ध भनौँ न, एउटा राजनैतिक सम्बन्ध सबै कुरामा।
हामी निर्धक्क नडराएर भन्छौँ। अब रह्यो कुरा के भन्दाखेरि हामीसँग केही अलिकति ब्रेक लागे पनि अनि केपी शर्मा ओलीले बोक्नु भएको भिजन मिसन छ, त्यो भिजन मिसन एकदम ग्रेट छ यो देशको लागि। अब यदि विषम परिस्थितिको सिर्जना नभएको भए, यो देशमा चाहिँ द्वन्द्व सिर्जना नभएको भए र अहिले चाहिँ राजनीतिमा चाहिँ अलिकति तुवालो नलागेको भए यो देशको जिडिपी अहिलेसम्म 3 वर्षसम्म धेरै माथि आइसक्थ्यो र धेरै कुराहरू भएको छ।
त्यसै कारणले अब हामीसँग चाहिँ त्यस्तो खालको नेकपा एमाले चाहिँ खत्तमै गरी बिग्रेको अथवा यो सरकार धेरै बिग्रेको र धेरै राम्रो भएको होइन, छैन छैन छैन, एकदम चाहिँ हामीसँग एजेन्डा छ।
चिन्ता गर्नुपर्ने अवस्था छैन त्यसो भए। माधव कुमार नेपालले त चिन्ता धेरै गर्नुभएको छ, प्रचण्डले गर्नुभएको छ, यो अनावश्यक चिन्ता हो।
उहाँ त
त्यसो भए सरकारले जे गरेछ राम्रो गरिरहेछ, प्रगति गरिरहेछ।
म छोडेर गएपछि छोरै छोरा पाउनु भन्ने जस्तो यो उखान हो के, आफू छोडेर गएपछि छोरा पाओस् छोरी पाओस् यसै गरोस् होइन। एक किसिमले माधव कुमार नेपालले होइन
तर पार्टी फुट्छ कि फुट्दैन यो चाहिँ भनिदिनुहोस् न। नेकपा एमाले जुन माधव कुमार नेपाल चाहिँ अब केपी शर्मा ओली रहन्छ या रहँदैन भन्ने कुरा छ कि, यो विभाजन हुन्छ अथवा हुँदैन, के छ
होइन, पार्टी विभाजन त अब उहाँहरूको हात होइन, उहाँहरूको हातमा छ।
आकलन चाहिँ त्यस्तो भइरहेछ कि?
पार्टी विभाजन त पार्टी विभाजन होइन, यो यसरी चाहिँ भ्रममा पर्नु हुँदैन। फेरि यो पार्टी विभाजन भएको होइन, केही नेताहरू मात्रै उहाँ छोड्दै हुनुहुन्छ।
स्वार्थ नमिलेर घर छोडेर हिँड्नु भयो, फेरि फर्केर आउनुहुन्छ, 2-4 वर्ष बाहिर बस्नुहुन्छ,
हो, त्यो पार्टी विभाजन हुँदै भएको थियो। अनि उहाँ चाहिँ अलिकति कस्तो किसिमको लाग्छ उहाँलाई है, अन्तरात्माले के बोल्छ होइन, म अर्कोसँग गएर प्रचण्डसँग गएर अथवा अरू कसैसँग गएर अनि फेरि केपी खुइल्याउने, केपीलाई तास्ने खालको चाहिँ हो भने त त्यो सम्भव छैन।
2-4 वर्ष साँठगाँठ गरेर।
होइन, अब चाहिँ अलिकति आत्मालोचना, अलिकति चाहिँ हिंताबोध गरेर ए गलत भयो क्या भनेर सोचेर अनि अब एक आपसमा सबै सहमति सहकार्य गरेर हो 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 त्यो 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 गरेर नेकपा एमालेमा चाहिँ रहेको बेलाको चाहिँ माधव कुमार नेपालको हाइट र भोलि चाहिँ पार्टी छोडेर जाँदा अर्को पार्टीसँग गाँसिएर जाँदा अब त्यो हाइट चाहिँ कति फरक पर्छ।
म जतिको नेताले एउटा होइन, सबले एउटा सानो बच्चाले पनि चिन्छ नि त, नाम लिएर फलानु नेता भनेर एउटा सबैको मन मस्तिष्कमा नाम बसिसकेको नेताले बचाउनु पर्छ भन्ने त्यो चेत चाहिँ खुल्नु पर्यो।
हो हो हो, उहाँको चाहिँ त्यो जुन किसिमको अस्तित्व हो, जुन किसिमको चाहिँ एउटा क्रेज हो, त्यो बचाउनुपर्छ। उहाँले आफै बचाउने हो, अरूले बचाइदिने होइन।
एकदमै
उहाँ जे इच्छा लाग्यो त्यही बोल्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, अनि अर्कोले गएर हो अर्कोले बचाउँदैन, उहाँले स्वयं चाहिँ उहाँले नै बचाउनुपर्छ, आफ्नो अस्तित्व बचाउनुपर्छ।
भने पतनको बाटोतिर जान्छ। आफ्नो अस्तित्व राख्नको लागि आफ्नो स्वयं सचेत र जागृत हुनुपर्छ।
सच्चिएर आउनु पर्यो, सच्चिएर होइन। मैले के भन्दैछु भने उहाँ मात्रै सच्चिने होइन, सबै सच्चिनु पर्यो, अरू पनि सच्चिनु पर्यो। काहीँ गल्ती कमजोरी छ भने सच्चिनु पर्यो।
हो, अध्यक्षज्यू पनि सचिनु पर्ला, तलमाथि हुन सक्छ।
होइन, ठिक छ, अध्यक्षले उहाँ चाहिँ तपाईँको हिटलर होइन। यसै कसैलाई लाग्छ यो मुसोलिनी हो, हिटलर हो, तपाईँको पोलपोट हो, यी किसिमको चाहिँ अब यस्तो खालको सोच्नु हुँदैन। उहाँ राणा चाहिँ तपाईँको जङ्गबहादुर भन्छन्, कोही केही भन्छन्, होइन। उहाँ विकासको लागि चाहिँ, अरू चाहिँ बाह्य शक्ति चाहिँ दुश्मन शक्तिको लागि चाहिँ उहाँ त चाहिँ हिटलरै नै हो। तर मित्र शक्तिको लागि सुमधुर चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धलाई सुमधुर बनाउने, कूटनीतिक सम्बन्धलाई सुमधुर बनाउने, राष्ट्रियताको, राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौमतालाई जगेर्ना गर्ने, देशको माया गर्ने, नेपाली जनताको हक हितमा राष्ट्रको विकासको लागि अहोरात्र खट्ने, यति चाहिँ आफ्नो चाहिँ हेल्थ खराब भएर पनि यति खट्ने प्रधानमन्त्री सायद चाहिँ इतिहासले पाउँदै पाउँदैन।
धेरै काम गर्ने, खट्ने देश र जनताको लागि
एकदम एकदम राति चाहिँ 2 बजेसम्म सुत्नुहुन्न, यति बिरामी मान्छे भएर पनि हो। त्यसै कारणले हो,
त्यति धेरै सक्रियता छ है, चिन्ता छ। ठिक छ, अब
त्यसै कारणले भन्नेले जे भनुन्
ठिक छ, नेकपा एमाले भित्रको यो विवाद चाँडोभन्दा चाँडो अन्त्य होला, तपाईँहरूले निकास पनि खोज्नु होला होइन, एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि
होइन, हामी आशा होइन होइन, आरोप प्रत्यारोप भन्दा पनि म चाहिँ संसदमा हौ एकदम मैले चाहिँ नेपालका सबै टेलिभिजनमा इन्टरभ्यू दिएको छु।
सच्चिने बाटोमा
मैले त प्रष्ट कुरा बोल्ने मान्छे भएको हुनाले मैले एक कुरा भनेको हुँ, मलाई कुनै लुकाउनु पर्ने कुरा जरुर केही पनि छैन।
छैन।
अनि अब चाहिँ मेरो लागि त आमातिरको बाबा बाबुतिरको काका हो भने सबै हो, होइन भने कोही पनि होइन। म सैद्धान्तिक लेभलबाट बोल्दैछु मैले, किन भन्दाखेरि पार्टीको चाहिँ एउटा चाहिँ वर्गीय माया छ मसँग, केपी ओलीसँग पनि वर्गीय माया छ, माधव कुमार नेपाल सबैसँग चाहिँ वर्गीय माया, तर न्यायोचित गुण र दोषको आधारबाट बोल्ने मान्छे राइट, गुण र दोषको आधारबाट केपी शर्मा ओलीले चाहिँ पार्टीमा चाहिँ तपाईँको चाहिँ नीति मिच्यो, पार्टीको चाहिँ भावना मिच्यो, अनि चाहिँ त्यो तरिकाले गयो भन्ने कुरा खालको चाहिँ उहाँहरूको चाहिँ त्यो आक्षेप छ, त्यो एकदम चाहिँ मिथ्य छ, गलत छ।
हजुर, त्यो छुट्याउनु पर्छ त्यो तर्क।
र उहाँलाई चाहिँ काम गर्न दिनु भएन, जहिले पनि घेराबन्दीमा राख्नुभयो, आज चाहिँ प्रधानमन्त्री छोड, आज चाहिँ अध्यक्ष छोड,
अनि प्रतिनिधि सभा विघटन गरिदिनु भयो पुस 5 गते, 11 गते फेरि सर्वोच्चले फैसला गरिदियो, फेरि प्रतिनिधि सभा फेरि बिउत्याइदियो।
अनि अनि
अब म संसदतिर जान्छु। तपाईँ सांसद पनि हुनुहुन्छ, मुगु जिल्लाको प्रतिनिधि गर्नुहुन्छ तपाईँले, होइन?
हो,
त्यहाँबाट जितेर आउनुभएको हो। तपाईँसँग पनि जनताले धेरै आशा अपेक्षा गरेका थिए।
म पहिले चाहिँ 70मा जितेको, दोस्रोमा चाहिँ 74मा तपाईँको समानुपातिक प्रणालीबाट निर्वाचित भएको।
भने एकपछि अर्को तपाईँ त निर्वाचित हुँदै आउनुभएको छ नि, तपाईँसँग जनताको भरोसा त धेरै छ नि, के गर्छ है भन्ने छ नि त।
हो, भरोसा छ।
तर आजभोलि हेर्ने भने लगभग एक महिना जति भइसकेको छ संसद चलेको, 5-6 चोटि बसिसकेको छ, तर सरकारले बिजनेस दिन सकेको छैन नि त, हालत त खराब छ।
होइन, यो त यो के छ भने यही हो। अब यो सुरु सुरुमा हाउस चाहिँ सुरु भयो, सुरु हुने क्रममा आफआफ्ना असन्तुष्टिहरू त्यहाँ हाउसमा आए, नाराबाजी पनि भयो, कङ्ग्रेसले आफ्नो असन्तुष्टि चाहिँ ल्यायो, अनि त्यही छुटेर भिन्न भएको चाहिँ पार्टीका चाहिँ नेताहरूले अथवा चाहिँ असन्तुष्टि चाहिँ जोसँग थियो, आक्रोश थियो, उहाँहरूले चाहिँ आफ्नो खालको ल्याउनु भयो। हाउस चाहिँ त्यहाँ केही विधेयकहरू आइराखेका थिए, विभिन्न विधेयकहरू चाहिँ त्यो चाहिँ टेबल हुन पाएन। केही विधेयकहरू टेबल भएका छन्, त्यसमा छलफलमा आएको छैन। विधेयकहरू त टेबल भएको छ। त महत्त्वपूर्ण विधेयक के भन्दाखेरि चाहिँ यो महिलामाथि भएका चाहिँ हिंसाहरू छन्। अब चाहिँ एसिड आक्रमण गर्नेदेखि लिएर तमाम चाहिँ अब चाहिँ महिला चाहिँ बलात्कारका केसहरूदेखि लिएर यी महत्त्वपूर्ण चाहिँ विधेयकहरू चाहिँ छन्।
बलात्कारको केस छ, हिंसाको केसहरू छ, धेरै कुराहरू छ।
नागरिकता चाहिँ विधेयक छ, अरू चाहिँ तमाम छन्। यी विधेयकहरू चाहिँ छलफलमा चाहिँ आउन सकेनन्। यो हिउँदे अधिवेशन भनेको विधेयक अधिवेशन हो। अब यसमा महत्त्वपूर्ण कुराहरू चाहिँ बाँकी नै थिए।
तर जिम्मेवारी त प्रधानमन्त्री हुनुपर्ने होला नि त, हैन?
होइन, प्रधानमन्त्री मात्रै जिम्मेवार हुनुहुन्न उहाँ।
राजनीतिक दल पनि होला।
होइन, प्रधानमन्त्री त यो उहाँले त चाहिँ यो विधेयकहरू ल्याउनुपर्छ, टेबल गर्नुपर्छ भनेर चाहिँ गरिसक्नु भएको छ। तर टेबल गरेको चाहिँ विधेयकलाई चाहिँ छलफलमा ल्याउने वातावरण परिस्थिति सिर्जना नगर्ने त अरू होइन, नाइ सभामुख मात्र दोषी हुनुहुन्न, प्रतिपक्षहरू सभामुखकै कुरा गर्नुहोस्।
सभामुखलाई दोष दिनु खोज्नु भयो होला तपाईँले, हैन?
यसले गर्दाखेरि चाहिँ भाँजो आएको छ। अब यहाँ त के छ भन्दाखेरि होइन होइन हलो अट्काएर गोरु चुड्ने भन्छन् नि, हो, हलो अट्काउने अनि गोरु चुड्ने।
तर सरकारले दिन सकेन, बिजनेस दिन सकेन भनेर त।
तल चाहिँ ढुङ्गामा हलो लाग्यो भए त हलो भाँचिन्छ नि। हो, अवस्था के रह्यो भन्दाखेरि चाहिँ विधेयकहरू चाहिँ पेस भयो, टेबल भयो, तर त्यो छलफल हुनु पर्यो नि त, निर्णय हुनु पर्यो। निर्णय हुने वातावरणको सिर्जना हुन सकेन। त्यसै कारणले हामीले चाहिँ आशा गरौँ केही यस्तो किसिमको विषम अवस्थामा यो रोकिन्छ, यी विधेयकहरू रोकिन्छन्, बिलहरू चाहिँ रोकिन्छ, हाउसले बिजनेस पाउन सक्दैन। अब यसले फुल बिजनेस पाउने अवस्था अथवा विधेयकहरू पास हुने अवस्था आउँछ। किन भन्दाखेरि यो बिस्तारै चाहिँ कुल हुँदै जान्छ। कुल अब अहिले त चलिराखेको छ, अहिले त अब सुन्ने समय थिएन। अब त्यो झगडा सुरु
तर जसरी चल्नु पर्थ्यो त त्यसरी चल्न त सकेका छैन नि त।
अब जसरी चल्न सकेको चल्नुपर्ने हो त्यसरी चल्न सकेको छैन।
अर्थहीन तरिकाले चल्या छ।
त्यस्तो अर्थहीन होइन, अर्थहीन तरिकाले होइन, तर चाहिँ
प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस, जसपा लगायतका सांसद त्यही भन्नुभएको छ त।
ती विधेयकहरूले चाहिँ अब अहिले चाहिँ मूर्त रूप पाउन सकेको छैन, होइन। उनी चाहिँ टेबल हुनु, केही विधेयकहरू टेबल भएको छैन, केही टेबल भएका विधेयकहरू छलफलमा आएको छैन, पास भएको छैन। त्यो हो वास्तवमा चाहिँ सदन नचलेको, अर्थहीन तरिकाले चलेको भन्ने खालको होइन।
लगभग एक महिना भइसक्यो नि त सदन चलेको पनि, 5-6 चोटि चलिसकेको अवस्था छ, प्रधानमन्त्री पनि उपस्थित नहुने बैठकमा, होइन?
एक महिना भयो, चार छ पटक चार चोटि सदन भयो। होइन, प्रधानमन्त्री त केही उहाँको व्यक्तिगत कामले गर्दाखेरि पनि एक दुई दिन कतै चाहिँ अनुपस्थित भए पनि प्रधानमन्त्री आइरहनुहुन्छ नि,
तर संसद भनेको त त्यहाँ त सबै प्रतिनिधिहरूको जमघट भेटघाट हुने थलो हो, निकास निस्किने थलो हो, त्यसलाई अस्तव्यस्त बनाउन मिल्छ?
आइरहनुहुन्छ, हो, आइरहनुहुन्छ। होइन, अस्तव्यस्त भएकै छैन। अस्तव्यस्त कसले भन्यो? अस्तव्यस्त
रोस्टम घेराउ, बहिष्कार, होइन?
त्यो त थलो त्यस्तै हो। कस्तो भन्दाखेरि चित्त बुझेन भने चाहिँ प्रतिपक्षहरूले राष्ट्रमा घेराउ गर्छ, सत्ता पक्षले पनि चाहिँ त्यहाँ गएर भयो। 74को जेठमा हाउस रोकियो, किन भन्दाखेरि बजेट अधिवेशनमा तपाईँको किन हामीले नै दुर्गमको सांसदहरूले नै अब त्यो आवाज उठाएर, विशेष गरी मैले पनि बोलेको थिएँ, हाउस 3 दिन रोकियो, किनभने बजेटमा असमानता भएन, बजेट असमान तरिकाले वितरण के अरे चाहिँ विनियोजन भयो भन्ने खालको हामीले तर्क सत्तापक्षकै सांसदले राख्यौँ। त्यो त छलफल गर्ने थलो हो, नीति निर्माण गर्ने थलो हो। त्यसै कारण यसमा हरेक कुराहरू शुद्ध
तर छलफल भन्दा पनि अलिक चलखेल चाहिँ बढी भए जस्तो, अलि विकृति चाहिँ बढी देखिया जस्तो छ के?
एकदम एकदम हरेक कुराहरू कङ्क्रिट र एकदम फेयर रूपले आउनुपर्छ। त्यहाँ जाल जेल कपट तरिकाले चाहिँ त्यहाँ आउनु हुँदैन, किनभने देशको जनतासँग चाहिँ जनताको चाहिँ भाग्य र भविष्यसँग चाहिँ जोडिएको चाहिँ ठाउँ हो त्यो।
हजुर।
जनताबाट चाहिँ म्यान्डेट प्राप्त गरेर आएका प्रतिनिधि हुन्छन्, ती प्रतिनिधिहरूले चाहिँ नीति निर्माण गर्ने हो। त्यो नीति निर्माण गर्दाखेरि गलत खालको चाहिँ नीति निर्माण गर्यो भने त त्यो त असर जनतालाई पर्छ नि।
तर सांसदको भूमिका हेर्ने हो भने त्यो गम्भीर, यहाँले भन्नु पनि देश र जनताको एउटा त्यो भनौँ समस्याको थलो समाधान
भावनासँग जोडिएको अरू अथवा चाहिँ त्यो भाग्य र भविष्यसँग जोडिएको कुरा हो त्यो
जोडिएको थलो हो नि त, त्यसरी हामी चिन्ने गर्छौँ होइन। तर सांसद त्यति गम्भीर भएको देखा छैन कि जनताको विषयमा सवालमा
होइन। किन गम्भीर नहुनु? गम्भीर त चाहिँ सबै गम्भीर छन् होइन।
सरकार पनि देखिया छैन। सरकारले आलटाल गरिरहेको छ आजको दिनसम्म त खोइ त दिन सकेका छैन बिजनेस।
सरकार होइन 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 सरकार गम्भीर छ, गम्भीर छ, गम्भीर नदेखेको होइन। तर परिस्थिति के हुन्छ भन्दाखेरि समय र परिस्थितिले चाहिँ बाधक बनाउँछ हरेक चिज वस्तुलाई।
कसले बाधक बनाए सरकारलाई भनिदिनुहोस् त?
होइन होइन होइन, कसले बाधक भयो भने चाहिँ त्यहाँ त छन् नि।
पार्टीभित्र त तपाईँकै साथीभाइ बाधक बने, संसदभित्र को बने त बाधक?
पार्टी फुटेको छ, अनि चाहिँ हरेक नेताको भावना फरक फरक छ। उनीहरू चाहिँ अनि 63 भएर चाहिँ आउनु पर्नेमा 36 भएर बसेका छन्। एउटा मुख यता फर्काएको छ, एउटा मुख यता फर्काएको छ, जोडिनु पर्यो नि।
सबैको मुख फर्काउन सकेका छैन।
अनि अर्को कुरा के छ भन्दाखेरि प्रतिपक्ष दल जो वेटिङ गभर्मेन्ट हो नि,
हो नि, नेपाली काङ्ग्रेस
वेटिङ त्यो सरकार हो नि, हो कि होइन?
सरकार हो।
हो, त्यसले पनि चाहिँ रचनात्मक सकारात्मक भूमिका खेल्न सक्नु पर्यो। प्रतिपक्ष पार्टीले पनि त्योलाई चाहिँ सरकारलाई चाहिँ रोलिङ पार्टीलाई चाहिँ गाइडेड गर्ने, दिशा निर्देश गर्ने काम ठुलो महत्त्वपूर्ण रोल हुन्छ।
मानौ यहाँले भन्नुभयो प्रतिपक्षले रचनात्मक भूमिका खेल्नु पर्थ्यो भनेर औँला तपाईँले उठाउनु भयो होइन, तर यो सरकारलाई पनि औँला कहाँ उठाइएको छ भने सर्वोच्च अदालतको फैसला फागुन 23 गते अथवा 11 गते आइसकेपछि, यो संसद बिउतिएपछि, पुनर्स्थापना भइसकेपछि नैतिकताको आज आधारमा प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो कि पर्थेन?
त्यसले पनि गर्नु पर्यो। अनि सानो काममा चाहिँ के को नैतिक आधार हुनुहुन्छ? बहुमतको प्रधानमन्त्री चाहिँ दुई तिहाईको बहुमत अहिले पनि कुरा सुन्नुहोस् है, यो मान्छेले चाहिँ हरेक कुरा के को नैतिकताको आधार। अहिले पनि चाहिँ प्रधानमन्त्री केपी शर्मा अहिले धेरै जनताहरूले के भनेका छन् भने चाहिँ यो लफडाभन्दा त फ्रेस म्यान्डेटमा गएको भए अनि जसले जित्थ्यो जसले हार्थ्यो, अनि चाहिँ हार्ने चाहिँ जति जान्थ्यो, जित्ने जतिले चाहिँ एउटा यो देशको चाहिँ जिम्मेवारी पाउँथ्यो। अनि यो लफडाभन्दा त नाना थरीका चाहिँ
होइन, 5 वर्षको लागि त किन बस्न सक्नु भएन? प्रतिनिधि सभाको विघटन त प्रधानमन्त्रीले गर्नुभयो हो नि त अचानक।
बस्न सक्नुभयो होइन, बस्न दिएन। कुरा यस्तो हो, यसरी बुझ्नु पर्यो। बस्न दिएन, काम गर्न दिएन, लफडाबाजी गरियो, तगारो गरियो, अगाडि ल्याएर ढाट लगाइयो हो। यी यसले गर्दाखेरि चाहिँ यो समस्या आयो।
उहाँ त संसद भङ्ग गर्न चाहनुहुन्थ्यो, त्यसले गर्दाखेरि संसदमा उहाँको त्यति प्रभावकारी भूमिका देखिया छैन।
होइन, कुरा
आलोचना त त्यसरी, गुनासो त्यसरी गरिरहेको छ क्या।
प्रधानमन्त्री एक्जिक्युटिभ पावर सहितको चाहिँ प्रधानमन्त्री हो, कुरा सुन्नु है।
हजुर।
उहाँसँग केही चाहिँ असहज परिस्थिति आइलाग्दा, सत्ता सञ्चालनमा असहज परिस्थिति आइलाग्दा उहाँले चाहिँ प्रयोग गर्ने चाहिँ त्यो बाटो हो, अस्त्र हो। त्यो अस्त्र असंवैधानिक भयो भन्ने खालको चाहिँ आयो। हिजोका नजिरहरू पनि थिए, त अहिलेको संविधानले यो दिएको छैन, किन गर्यो भन्ने खालको आयो। आइसकेपछि सर्वोच्चले पनि त्यो गर्यो, सहर्ष चाहिँ स्वीकार गर्नुभयो सर्वोच्च, ठिक छ, कोही चाहिँ आन्दोलन पनि भएन, कोही चाहिँ विज्ञप्ति जारी पनि भएन, सर्वोच्चको गरेको निर्णयलाई चाहिँ अवज्ञा पनि भएन। हो, रह्यो कुरा के भन्दाखेरि उहाँले चाहिँ गरेका क्रियाकलापहरू जति जे छ नि, अब प्रतिपक्षले होइन सत्ता पक्षभित्रका साथीहरूले सरकारको प्रधानमन्त्रीलाई चाहिँ अविश्वासको प्रस्ताव, राष्ट्रपतिलाई महाअभियोग, अनि प्रधानमन्त्री यो बन्ने, राष्ट्रपति यो बन्ने अनि भनेर नामै तोकेर प्रधानमन्त्रीको उहाँले पेस गर्नुभयो, दर्ता गर्नुभयो। त्यो परिस्थिति आइसकेपछि उहाँले चाहिँ त्यो कदम चाल्नु भएको। संसद भङ्ग गर्नको कारण चाहिँ प्रतिनिधि सभा भङ्ग गर्नको कारण त्यो थियो।
तर एउटा बिजनेस पनि दिन नसक्ने यो सरकारलाई कसरी लिने हैसियत छ त यो सरकारको?
किन दिएको छैन? होइन होइन, हैसियत फुल हैसियत छ, फुल हैसियत छ।
बिजनेस दिन सकेन नि त, सांसदले काम पाएका छैनन्।
होइन, कुरा सुन्नु न, बिल टेबल भएको छ, कुरा सुन्नुहोस्, हामी हेर्न सक्छौँ, बिल टेबल भएको छ, त्यसको ऊपर छलफल भएको छैन, छलफल गर्न दिएको छैन। सरकारलाई चाहिँ अघि बढ्नको लागि त प्रतिपक्षहरूको पनि भूमिका, अनि सानो कुराहरूमा पनि चाहिँ जुरुक्क उठेर त चाहिँ हाउस अवरुद्ध गर्ने, हाउस अवरुद्ध गरिसकेपछि यो व्यक्तिको कोही व्यक्तिको चाहिँ मनोगत चाहिँ इच्छालाई पूर्ति गर्ने खालको चाहिँ विधेयक त होइन। समग्र नेपाली चेलीहरूको, समग्र नेपाली जनताहरूको अनि हक हित र चाहिँ न्यायको लागि चाहिँ ल्याइएका चाहिँ बिलहरू विधेयकहरू जुन छन् त्यसलाई चाहिँ पास गर्ने र कार्यान्वयन गर्ने चाहिँ सवालमा त सबै एकमत हुनु पऱ्यो नि त, किन नभएको हो? त्यसै कारण सरकार चाहिँ निकम्पा पनि छैन, सरकारले गरिराखेको छ, बिलहरू विधेयकहरू ल्याइराखेको छ। हो, त्यो बिल विधेयकहरू चाहिँ पास हुन्छ। भोलिका दिनहरूमा के छ भन्दाखेरि अब त केही दिनपछि चाहिँ यो सदन चाहिँ अब अन्त हुन्छ, हिउँदी अधिवेशन।
ओहो।
अब वैशाखको महिनाबाट त उता त बर्खा अधिवेशन चाहिँ त्यो बजेट अधिवेशन चाहिँ सुरु हुन्छ। त्यसै कारणले अब सरकारले अब यस्तै हो, केही कहिलेकाहीँ मान्छे बिरामी हुन्छ नि होइन, बिरामी भएको बेलामा हिँड्ने होइन भनाइको मतलब बिरामी भएकोमा तपाईँलाई दौड्ने हिँड्ने चाहिँ जाँगर आउँछ, अनि खाना खाने पनि जाँगर आउँछ।
पार्टी बिरामी छ, अब देश पनि
अहिले पछि खाउँदा बिस्तारै खाउँदा यस्तो हुन्छ नि त। अब अलिकति चाहिँ भावना चाहिँ मन असन्तुलन भएको बेलामा हुन्छ, त्यो हुन्छ स्वाभाविकैले।
माझ्नु पर्यो के मनलाई।
देशमा चाहिँ परिस्थिति यो छ, अनि सबै कुरा एटेन्सन सब ठिकठाक चाहिँ हुने कुरा हुँदैन, बिस्तारै रिकभर हुन्छ, बिस्तारै यसले चाहिँ आफ्नो स्पिड लिन्छ।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी सँगसँगै देशलाई पनि रिकभर गर्दै हुनुहुन्छ, बिरामीबाट उपचार गर्दै हुनुहुन्छ।
होइन, अब उहाँ त चाहिँ रिकभर गर्ने बडा चाहिँ इनर्जेटिक प्रधानमन्त्री। हेर्नुहोस् है, मैले भन्नुपर्दा उहाँसँग यति चाहिँ ऊर्जा छ, एकदम कुरै छोड्नुहोस्।
शक्ति, ऊर्जा, त्यो उत्साह हामीले पनि देखेका छौँ।
यति अब भन्नेले चाहिँ प्रतिपक्षहरूले त कुन नजरले हेर्छन्, कुन दृष्टिकोणले हेर्छन् होइन?
त्यही नजरले देखिने हो,
फुलको आँखामा फुलै संसार भने जस्तो राम्रो दृष्टिकोणले एटिच्युडको कुरा हो, हेराइको दृष्टिकोणको कुरा हो।
फुलै संसार एकदमै हो। हामीले कुनै पनि चिजलाई राम्रो तरिकाले हेऱ्यो भने त्यो कुरा राम्रो लाग्न सक्छ, नराम्रो सोचले हेऱ्यो भने त्यो नराम्रो लाग्न सक्छ।
अब कतिपय मान्छेलाई त्यस्तो लाग्छ होला, यो क्रूर मान्छे हो, यो चाहिँ ठिक होइन भन्ने खालको लाग्छ होला। वास्तवमा चाहिँ नेपाली जनताको लागि यो मुलुकलाई चाहिँ फास्ट ट्र्याकबाट एकदम विकासको गति अगाडि बढाउने हो भने चाहिँ उहाँ अझै चाहिँ यो मुलुकको चाहिँ नेतृत्व गर्नुपर्छ। किन भन्दाखेरि अब केही मान्छेहरू कमी कमजोरी चाहिँ हात खुट्टाहरू अथवा केही चाहिँ अङ्ग प्रत्यङ्गहरूले काम गर्न छोड्यो भन्ने खालको भनौँ न, पार्टीभित्रको पनि चाहिँ के भने चाहिँ ब्रेनले, उहाँ ब्रेन हो, तरका हात खुट्टा भनेका चाहिँ अरू एउटा सङ्गठन हो, माथि मन्त्रीमण्डल होला अथवा एडभाइजर टिम होला अथवा अरू चाहिँ मेम्बरहरू, मेम्बर पार्लियामेन्ट मेम्बर होला, अनि सबैले राम्रो काम गर्नुपर्छ। टिम वर्क हो यो टिमले राम्रो काम गर्नुपर्छ।
अब मैले भन्न खोजेको यो देश अस्तव्यस्त अवस्थामा छ, सङ्कट त दिन प्रतिदिन बढेको छ, होइन? निकास संसद भवनबाट हुन्छ अथवा कहाँबाट हुन्छ त, कसरी दिने?
होइन, निकास हुन्छ। किन हुन्छ यो सबै निकास हुन्छ। अब अहिले त के छ भन्दाखेरि अब प्रधानमन्त्री केपी ओलीलाई चाहिँ हटाउने भनेर चाहिँ
त्यो चलखेल पनि हुन सक्छ के,
ठिक छ, उहाँले चाहिँ हटाउन खोजे चाहिँ अविश्वास, त्यो विश्वासको मत फिर्ता लिनु पर्यो, अनि प्रक्रियामा जानु पर्यो।
फिर्ता भएकै छैन।
मनगत ढङ्गले चाहिँ राति सुत्ने बेला चाहिँ हटाउँछु भन्ने, बिहान चिया खाने बेला हटाउँछु भन्ने, अनि चाहिँ उता ससुराली गए बेला हटाउँछु भन्ने, त्यो होइन नि। हाउस छ, निर्णय गर्ने थलो त्यहाँ छ, प्रक्रिया छ, नीति छ, कानुन छ, त्यसबाट हटाउनु पर्यो। उहाँले चाहिँ अविश्वासको प्रस्ताव के अरे विश्वासको मत फिर्ता कसै दलले लियो, कुनै दलले लियो भने विश्वासको मत एउटा लिन चाहेको खण्डमा,
भनेपछि सबै कुराको सामना गर्नको लागि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली तयार रहनुहुन्छ, तयार हुनुहुन्छ,
विश्वासको मत लिन चाहेको खण्डमा लिनुहुन्छ, एकदम सबै कुरामा तयार हुनुहुन्छ, तयार हुनु एकदम एटेन्सन।
सबै तयार हुनुहुन्छ। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ, माउन्टेन टेलिभिजन मार्फत मेरो कुराहरू चाहिँ राख्ने मौका प्रदान गर्नुभएकोमा धन्यवाद।
हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य मोहन बानियाज्यूलाई निम्ताएका थियौँ। उहाँसँग नेकपा एमाले भित्र देखिएको विवाद, अन्तर्कलह अब मिल्छ या मिल्दैन त्यसमा पनि हामीले बहस छलफल गऱ्यौँ र सँगसँगै संसद त चलेको छ, तर संसदमा जुन एउटा अपेक्षा, जुन बिजनेस सरकारले दिनुपर्थ्यो दिन सकेको छैन भनेर विभिन्न खालका टिक्का टिप्पणी पनि आइरहेका छन्। यी लगायतका विषयमा रहेर आज हामीले विशेष संवाद गऱ्यौँ। संवादबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।